ल गाइज, यहाँनिर चाहिँ यसो बिहानै बिहान यसो मर्निङ वाक पनि गरौँ अनि लौ न त यसो चाहिँ यसो सर्ट भिडियोहरू पनि बनाउँ भनेर चाहिँ त्यो किसिमले चाहिँ आएको गाइज। यो ठाउँ चाहिँ जे होस् मस्त छ। यो चाहिँ टिभीको डाँडा हो। कतिको थाहा छ थाहा छैन तपाईँलाई। यो चाहिँ मस्त ठाउँ छ यो तपाईँको। यो बिहान बिहान आएर चाहिँ एक्सर्साइज गर्नलाई, मर्निङ वाक गर्नको लागि चाहिँ यो अनि प्लस हल्का बेलुका यसो दौडनको लागि चाहिँ ठाउँ चाहिँ मस्त छ। अब अहिले यहाँ पुरै हरियाली छ। यो चाहिँ अहिले के छ भन्दाखेरि अब यो अहिले बर्खाको बेला छ नि त, अनि धान सान रोपाइहरू यहाँ फटाफट कतिपय सकिसकेको छ, कतिपय चाहिँ बाँकी नै छ रोप्नलाई। अनि यहाँनिर त अब भनौँ न हरियाली पुरै तपाईँले देखिहाल्नुभयो। ल एकचोटि फेरि तपाईँलाई 360 डिग्रीमा देखाउँछु है त। ल यस्तो छ। यहाँ चाहिँ तपाईँ मर्निङमा मात्रै होइन, तपाईँ दिउँसोतिर पनि फुर्सदको बेलामा आएर चाहिँ यसो यहाँ बसेर यसो गफसफ टाइमपास गर्ने चाहिँ थलो चाहिँ ठिक छ, एकदम राम्रो। ल यतातिर चाहिँ गाइज यो मकैबारी दर्याम दर्याम, ल मस्तले मकैहरू चाहिँ यहाँनिर भएको छ। मकै लगाउन थाले चाहिँ यस्तो छ। चट्ट हेर्दाखेरि चाहिँ कस्तो आनन्द क्या, पानी चुलै चुला जस्तो छ क्या, पर्लै पर्ला जस्तो छ। अचेल मौसम त्यति राम्रो छैन क्या यहाँ। ल मैले तपाईँलाई चाहिँ यहाँको मकैबारी देखाइहालेँ। मस्तले चाहिँ यहाँ मकैहरू चाहिँ हरियो घोगा लाग्दैछ भर्खर। अनि यतापट्टि यो चाहिँ यो पहिला पहिला हामी चाहिँ यहाँ चाहिँ त्यो सर्ट मुभीहरू गर्न चाहिँ खुब आउँथ्यो। जे होस् ठाउँ चाहिँ अहिले मस्त छ अहिले, किनभने यो हरियाली गरेर अहिले मकैहरू भयो, धानहरू भयो, फटाफट उयो भइरहेको छ नि त यहाँ रोप्ने काम। मकै त लगभग लगभग फल्न चाहिँ हल्का फल्न सुरु गरिसक्यो नि त। अनि यस्तै हो यहाँनिर तपाईँको। ल मेरो ब्याकग्राउन्डमा पनि हेर्नुहोस् ल, क्या दामी छ मकैबारी, ल हेर्नुहोस् त, ल कस्तो राम्रो दृश्य छ क्या। ल हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ डाँडाबाट तपाईँको ठ्याक्कै काठमाडौँ पुरै रमाइलो देख्छ। ल हेर्नुहोस् त, अनि हाम्रो धरहरा पनि उहाँ धरहरा पनि देखिरहेको अवस्था छ। ल हेर्नुहोस् त यहाँ, ल धरहरा। त्यो ठाउँ चाहिँ तपाईँहरूलाई चाहिँ टिकटक बनाउनको लागि भयो, सर्ट भिडियोहरू खिच्नको लागि भयो, त्यसको लागि चाहिँ गजब छ क्या यहाँनिर। जस्तै अब यस ससानो म्युजिक भिडियोहरू पनि यहाँ खिच्न मिल्छ क्या, मस्त छ क्या ठाउँ, एकदम स्पेसल ठाउँ छ क्या यो। ल हेर्नुहोस् त यस्तो चाहिँ। तर त्यहाँनिर चाहिँ प्रायः जसो पहिला सुटिङ भइरहन्थ्यो, हामीले पनि त्यहाँ पहिला यसो बेला बेलामा आएर गर्ने काम गर्थ्यौँ। अब अहिले त धेरै वर्ष भयो छुटिसक्यो। यहाँ चाहिँ लगभग लगभग पुरै सुक्खैमा रोप्छ क्या यार, त्यो पनि मस्तले फल्छ क्या। अनि म चाहिँ यहाँ बेला बेलामा चाहिँ आइरहन्छु यसो मर्निङ वाक, अघि पनि भनिसकेँ, यसो मर्निङ वाक गर्न पनि, अनि त्यसपछि यसो सर्ट भिडियोहरू यसो मुड चल्ने बेलामा चाहिँ बनाएर यसो हिँड्ने गरिरहेको छु क्या। ल अहिले यो ठाउँ चाहिँ यस्तो अहिले जस हरियाली भएको छ, हेर्दै आनन्द आउने। ल पुरै मकैबारी फुलेर घोगा लाग्न सुरु भएको छ। ल यसो गाइजहरूलाई चाहिँ यतातिर यसो घुम्न आउनु छ, अनि यसो चाहिँ सर्ट भिडियोहरू बनाउनु छ, अनि यसो सर्ट मुभीहरू खिच्नु छ भने चाहिँ यसो यहाँनिर यो ठाउँमा आउँदा चाहिँ हुन्छ। टाइमपास गर्नको लागि चाहिँ गजब छ ठाउँ। ल गाइज यस्तो यो साँगुरो बाटो छ, हिँड्न जानेन भनेदेखि चाहिँ चिप्लिङ ताङ हुन्छ। यो चाहिँ दुईपट्टि चाहिँ मकैबारी, बिचमा चाहिँ बाटो मकै दर्याम दर्याम है त। सिजन चाहिँ यो मकैको भएकोले गर्दा चाहिँ गजब छ रमाइलो क्या यहाँ। जतासुकै बाटो बाटो छ, यहाँ पनि बाटो छ। अनि यहाँ फेरि केटाकेटीहरू आउने, गफ गर्ने, बस्ने, रमाइलो गर्नको लागि पनि प्रशस्त छ क्या एकदम। मकैबारीले झन् कम्ती, अझ झन् मकैबारीले चाहिँ ख्याल रमाइलो हुन्छ मकैबारीमा। तपाईँलाई कतिको याद आउँछ यो मकैबारी देख्दाखेरि चाहिँ? मलाई चाहिँ धेरै कुरा याद आउँछ यो मकैबारी देख्दाखेरि। जस्ट जोकिङ यार। हेर्नुहोस् यतातिर गाडी घोडा दौडेको। बाटो क्रस गर्न लागेको चाहिँ बसिरहेको उभिरहेको। यहाँ चाहिँ जेब्रा क्रसिङ छ। फेरि गाडीवालाको भरै हुँदैन क्या, मान्छे चाहिँ यहाँनिर छ भने पनि मतलब हुँदैन क्या। चट्ट बाटो काटौँ। यहाँबाट हुर्रिएर आएछ, मान्छे गएर आएछ, हुर्रिएर आउँछ। गाडीवालाहरू मान्छे क्रस गर्दैछ भनेर थाहा हुँदा हुँदैन साला पेलेर आउँछ क्या, तेरीमा टोक्ने अनि साला गाँड प्लेट पक्रेर क्या। अलिकति यसो स्लो गर्दाखेरि के चाहिँ बिग्रिन्छ, तपाईँलाई हतारेको छ त, हतार गरेर त लतार हुने त हो नि। अब म तपाईँलाई यहाँ चराहरूको इन्जिनियरिङ देखाउन गइरहेको छु है त। कति मेहनती छन् यी चराहरू भन्ने कुरो म तपाईँलाई देखाउँछु है त। ल म जाँदैछु देखाउनलाई। हेर्नुहोस् चराहरूको इन्जिनियरिङ हेर्नु त कति मेहनती छन् क्या। चराहरू चाहिँ एउटा छैन, चराहरू त्यहाँ रहेछ। चराहरू तपाईँहरूले यो चराको इन्जिनियरिङ देखिहाल्नुभयो होला, कति मेहनती छन् क्या। हेर्नुहोस् त, यस्तो मेहनत गरेर चाहिँ यसरी बनाएको हुन्छ। यो बिल्डिङ छ नि गाइज, आमामा बनाएको अहिले हो, अहिलेसम्म फिनिसिङ भएको छैन। र यहाँनिर चाहिँ त्यो छठ पर्व हुन्छ नि, त्यो हुने बेलामा चाहिँ यहाँ यो ठाउँलाई सरसफाइ गरेर चाहिँ गर्ने गरिन्छ। अनि यहाँ चाहिँ वारपार गर्ने यो पुल, फलामको पुल, अनि उतापट्टि पार्क र मन्दिर छ। म त्यो चाहिँ अर्को दिन तपाईँलाई अपडेट गराउँछु है त।